नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। रेलको सपनाले नेपालीलाई यतिसम्म गाँजेको छ कि रेलकै विषयमा मात्रै दर्जन बढी गीत बनेका छन् र अधिकांश हिट भएका छन्। चिया पसलदेखि 5 तारे होटलसम्म गरिने चर्चाको विषय बनेको छ रेल। नेताहरूले सबैभन्दा बढी भाषणमा देखाउने सपना र आम नागरिकले बढी चासो राखेको विषय हो रेल। तर यसको काम चाहिँ के भइराखेको छ, अवस्था कस्तो छ र सरकारले कति प्राथमिकता दिएको छ, आजको फोकस न्युज यसै विषयमा केन्द्रित हुनेछ। रेल चढेर पूर्व पश्चिम कहिले हिँड्न पाइएला? अक्सर धेरै नेपालीको मनमा उब्जिने प्रश्न हो यो। प्रश्न उठ्नु स्वाभाविक छ, किनभने स्वयं हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले 2072मै केही वर्षभित्रै नेपालमै रेल हुइक्याउने सपना बाँडेका थिए। तर त्यो सपना बमोजिम काम चाहिँ के भइराखेको छ? रेल चलाउनका लागि सार्वजनिक गरिएका 11 परियोजना मध्ये कुन परियोजनाको काम के हुँदैछ? कार्यक्रमको सुरुमा हामी त्यो देखाउँदैछौँ।
रेल नेपालीको सपना र सरकारको महत्वाकांक्षी योजनामा पर्छ। विश्वमा रेल गुड्न थालेको 100 वर्षभन्दा बढी भए पनि नेपालमा यसका लागि बल्ल अध्ययन, छलफल र केही काम अघि बढेका छन्। रेल विभागले दिएको जानकारी अनुसार अहिलेसम्म नेपालभित्र गुड्ने गरी 11वटा रेलवे परियोजनाको काम अघि बढेको छ। कतै सम्भाव्यता अध्ययनको काम मात्रै भएको छ भने केहीको विस्तृत अध्ययन प्रतिवेदन अर्थात् डिपिआरको काम सकिएको छ। केही खण्डमा भने रेलको ट्र्याक निर्माणकै काम भइराखेको छ। एकैपटक सबै ठाउँमा काम अगाडि बढाउन नसकिने भएकाले खण्ड खण्डमा गरेर थोर थोरै काम गरिराखेको विभागले जनाएको छ। कहाँ कहाँ बन्दैछ रेलमार्ग? रेल विभागका अनुसार अहिलेसम्म रेलका 11वटा परियोजना मध्ये हाल भारतले निर्माण गरिदिइराखेको 5 परियोजना मध्ये 2वटा परियोजनाको काम धमाधम भइराखेको छ। पहिलो जलपाइगुडीदेखि काकडभित्ता 105 किलोमिटर, यो रेलमार्गको काम सुरु भएको छैन, अध्ययनकै क्रममा यो खण्ड रहेको छ। दोस्रो जोगबनीदेखि विराटनगर 18 किलोमिटर, यो रेलमार्गको 8 किलोमिटर काम पुरा भएको छ। तेस्रो जयनगर जनकपुर बिजालपुरा बर्दिवास 70 किलोमिटर, यो खण्डको 35 किलोमिटर काम सम्पन्न भएको छ। चौथो सुनौलीदेखि भैरहवा 17 किलोमिटर, यो खण्ड अहिले अध्ययनकै क्रममा छ। पाँचौं रुपैडियादेखि नेपालगञ्जसम्म 14 किलोमिटर, यो पनि अध्ययनकै क्रममा छ। यी रेलमार्ग विशेषतः व्यापारिक प्रयोजनका लागि हुन्। सम्झौता अनुसार 5 ठाउँमध्ये 2 ठाउँमा भारतले निर्माणको काम करिब आधा सकेको छ र त्यस क्षेत्रमा रेल गुडाउने तयारी समेत सुरु भएको छ। जनकपुरमा परीक्षण समेत गरिसकिएको छ। यी खण्डमा रेल कुदाउनका लागि सरकारले 2वटा रेल खरिदको प्रक्रिया समेत अघि बढाइसकेको छ। यी 5 परियोजना बाहेक अरू 6 परियोजना पनि रेल विभागसँग छन्। पूर्व पश्चिम विद्युतीय रेलमार्ग, यो रेलमार्ग 945 किलोमिटरको हुनेछ। यसलाई विभिन्न सहरसँग जोड्न बनाइने लिङ्कसहित यो 1056 किलोमिटरको हुनेछ। यो निर्माणका लागि करिब 8 खर्ब खर्च लाग्ने विस्तृत अध्ययन प्रतिवेदनले देखाएको छ। यसको केही खण्डमा काम समेत सुरु भइसकेको विभागका महानिर्देशक बाबुराम मिश्र बताउँछन्।
पूर्व पश्चिम विद्युतीय रेलमार्ग भनेर त्यसको लम्बाइ 945 किलोमिटर छ र त्यसमा विभिन्न लिङ्क जुन अघि मैले भने, अब नेटवर्क त चाहिन्छ, जस्तो तपाईँको इटहरी आएपछि विराटनगर जोडिदिने, विराटनगरसम्म उताबाट आउने, यता तपाईँको जयनगरबाट बिजलपुर के अरे बर्दिवाससम्म आएकै छ। अब काठमाडौँ यहाँ निजगढबाट तपाईँको रक्सौलको रेल पनि पछि आउँछ, त्यो पनि जोड्ने, भैरहवाबाट तपाईँको बुटवलबाट तपाईँको लुम्बिनी जोड्ने, भैरहवासम्म आउँछ, एउटा नेटवर्क बन्छ। अनि तपाईँको कोहलपुरबाट फेरि नेपालगञ्जको जुन इन्डिया आउँछ त्यहाँ जोड्ने। यति गर्दाखेरि 1056 किलोमिटरको डिपिआर तयार भएको छ। त्यसमध्ये फेरि भन्नुहुन्छ भने हामी केही खण्डमा निर्माण पनि सुरु गरेका छौँ। बर्दिवासदेखि निजगढ खण्डको हामीले सुरु गरेका छौँ।
पूर्व पश्चिम रेलमार्गपछि अर्को महत्त्वाकांक्षी रेलमार्ग हो केरुङ काठमाडौँ रेलमार्ग। यो मार्ग 72 किलोमिटरको हुनेछ भने 98% टनेल रहने सम्भाव्यता अध्ययनले देखाएको छ। यो निर्माणका लागि 3 खर्ब लाग्ने अनुमान गरिएको छ, तर यसको डिपिआर समेत हुन सकेको छैन। रक्सौल काठमाडौँ रेलमार्ग, यो मार्गमा दुई विकल्प दिइएको छ। एउटा 200 किलोमिटर लामो, अर्को 145 किलोमिटर लामो। दुईमध्ये कुन प्रभावकारी हुन्छ भन्ने विषयमा अहिले पनि छलफल भइराखेको छ। यसको लागत 2 खर्ब लाग्ने अनुमान गरिएको छ। काठमाडौँ पोखरा रेलमार्ग, यो रेलमार्ग 187 किलोमिटर लामो हुने अनुमान गरिएको छ। यसको चर्चा भए पनि अहिलेसम्म सम्भाव्यता अध्ययन समेत नभएकाले कति खर्च लाग्छ अनुमान गरिएको छैन। पोखरा लुम्बिनी रेलमार्ग, यसको पनि सम्भाव्यता अध्ययन समेत भएको छैन, तर बेला बेला चर्चा भने हुने गरेको छ। काठमाडौँ चक्रपथमा मेट्रो रेल, यसका लागि अहिलेसम्म फिजिबिलिटी अध्ययन भइसकेको छ, जसले काठमाडौँको मेट्रो रेल 72 किलोमिटरको हुने अध्ययनले देखाएको छ, जुन नागढुङ्गाबाट धुलीखेलसम्म फैलनेछ। त्यसमध्ये 46 किलोमिटरको डिपिआरको काम लगानी बोर्डले सुरु गरिसकेको छ। त्यस्तै महाराजगञ्जदेखि सातदोबाटोसम्मको रुटको पनि डिपिआर तयार गर्ने काम अगाडि बढेको रेल विभागका महानिर्देशक मिश्र बताउँछन्।
रेल विभागले 72 किलोमिटर रेल मेट्रोको फिजिबिलिटी गरिसकेको छ। त्यसमध्ये अहिले 46 किलोमिटरको उसको 42 किलोमिटरको अहिले हाम्रो डिपिआरको लागि लगानी बोर्डले काम अगाडि बढाएको छ। त्यो भनेको कलङ्कीदेखि नागढुङ्गासम्म होइन, धुलीखेलसम्म, नागढुङ्गादेखि धुलीखेल। बाँकीको 22 किलोमिटरमा हामीले काम अगाडि बढाएका छौँ। त्यो भनेको महाराजगञ्ज, बुढानीलकण्ठदेखि लिएर महाराजगञ्ज, महाराजगञ्जदेखि सातदोबाटो, सातदोबाटो जुन अहिले ड्राइपोर्ट बन्दैछ खोकना, यसको लागि हामीले अहिले स्टडीको काम बढाएका छौँ 22 किलोमिटर। त्यसमध्ये महाराजगञ्जदेखि सातदोबाटोको डिपिआरको काम बढाएका छौँ भने दुईवटा बाँकी खण्डको लागि फिजिबिलिटीको काम अगाडि बढाएका छौँ।
रेलका 11 परियोजना मध्ये अधिकांश केवल सम्भाव्यता अध्ययनमा सीमित छन्। अधिकांशको सतही चर्चा भएका छन्, तर काम खासै भएका छैनन्। रेलका सपना बाँडिए पनि त्यसलाई कसरी मूर्त रूप दिने र कुन गतिमा अघि बढाउने भन्ने गृह कार्य खासै देखिँदैन।
हो, रेल केवल हल्लाको विषय मात्रै बनेको छ, जुन कुरा काम गराइको अवस्थाले पुष्टि गर्छ। आखिर यो अवस्था किन आयो? यो प्रश्नको जवाफ लिएर आउनेछौँ, हामी सँगै रहनुहोला। कार्यक्रममा पुनः स्वागत छ। तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा सरकारले बाँडेको रेलको सपना र त्यसको वास्तविक अवस्थाका विषयमा चर्चा गर्दैछौँ। रेलको विषयमा जसरी प्रचार भएको छ, कामको अवस्था हेर्दा उति नै दयनीय छ। 2068 सालमा रेल विभागको स्थापना हुँदा 20 वर्षमा 4000 किमी रेल मार्ग बनाउने लक्ष्य राखिएको थियो। त्यसका लागि 5 वर्षमा 750 किमी रेल मार्ग बनाउने भनिएको थियो, तर 8 वर्ष बित्दा केवल 43 किमी मात्रै रेल मार्ग बनेको छ। यो अवस्था आउनु पछाडि हल्ला ज्यादा गर्ने, सरकारले बजेट न्यून र स्रोत साधन अत्यन्त कम दिनु नै हो।
नेताहरूले प्राय भाषणमा नेपालीलाई बाँड्ने सपना हो रेल, तर रेलका विषयमा प्राथमिकताका साथ गरिने भाषण र रेल कुदाउन भइरहेको कामको तालमेल भने आकाश जमिनको फरक छ। अर्थात् जुन प्राथमिकताका साथ नेताहरूले रेल कुदाउन भाषण गर्छन्, काम त्यति नै धेरै लथालिङ्ग र प्रगति दयनीय छ। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईका पालामा 2068 सालमा रेल कुदाउने कामलाई गति दिन रेल विभाग स्थापना गरियो। व्यापार व्यवसाय प्रवर्धन गर्दै सम्पन्न नेपाल बनाउन रेल मार्गको विस्तार गर्ने र छिमेकी मुलुकसँग रेल मार्फत जोडिने उद्देश्यसहित 20 वर्षीय महत्वाकांक्षी योजना बोकी रेल विभाग स्थापना भयो। तर यस विभागले अहिलेसम्म लक्ष्यको सुरुवाती बिन्दु समेत पूर्ण रूपमा पूरा गर्न सकेको छैन।
2068 सालमै यस विभागले 20 वर्षभित्र 4000 किलोमिटर रेल सञ्जाल निर्माण गर्ने लक्ष्य राखेको थियो। त्यसका लागि 5 वर्षभित्र 750 किलोमिटर र त्यसपछिका 10 वर्षभित्र 1500 किलोमिटर रेल सञ्जाल निर्माण गरिसक्ने लक्ष्य राखिएको थियो। तर 8 वर्ष बितिसक्दा पनि अहिलेसम्म केवल 43 किलोमिटर रेलमार्ग तयार भएको छ। रेलको यस्तो दयनीय अवस्था आउनुका पछाडि नेताहरूको गफ ज्यादा अनि आवश्यक पुँजी, स्रोत, साधन उपलब्ध गराउन बेमतलब बन्नु मुख्य कारण हुन्। जुन कुरा रेल विभागका महानिर्देशकले रेल विभागका नाममा बजेट बढाउनकै लागि गर्नु परेको झन्झटिलो कसरतले बुझाउँछ।
विभागको प्रपोजल प्लानिङ राष्ट्रिय योजना आयोगमा पनि प्रेजेन्टेसन गरेका छु, अर्थ मन्त्रालयमा पनि जुन कुरा मैले अघि पनि भने बुटवलसम्मको सबै ठाउँ मैले प्रेजेन्टेसन गरेको छु। अब यो वर्तमानको बजेटको जुन नेपाल सरकारको बजेटबाट यो रेल बन्ने विनियोजन अनुसार अलिक धेरै टाइम लाग्छ। अनि ठुलै छुट्टै यसको अलिकति व्यवस्थापन गर्ने हो कि कन्ट्र्याक्टमा पनि, जस्तो हामीसँग अहिले भएका नियम कानुनले ठुलो ठेका लगाउनै गाह्रो भइरहेछ।
चालु आर्थिक वर्षमा सरकारले रेल विभागलाई केवल 4 अर्ब रुपैयाँ मात्र छुट्याएको छ। रेलका लागि आवश्यक काम गर्न यो रुपैयाँ बालुवामा पानी हाले सरह मात्र भएको विज्ञहरू बताउँछन्। काम यही गतिमा अघि बढे 20 वर्षमा छिमेकी मुलुकसँग विभिन्न नाकाबाट रेल मार्फत जोडिने लक्ष्य केवल सपना भन्दा बढी केही नहुने स्वयं रेल विभागका अधिकारी स्वीकार्छन्। यही तरिकाले अघि बढे 50 वर्षमा पनि नेपालमा पूर्व पश्चिम रेल कुद्नेवाला छैन।
म्याक्सिमम् यदि डेडिकेटेड नै टिम राख्यो, सबै कुरा ठाउँ ठाउँमा गऱ्यो भने 10 वर्षमा कम्प्लिट हुन्छ।
तर अहिलेको गतिले
अब यसको बारेमा त्यो काल्पनिक कुरा हो, म कसरी भन्नु, अब यो तपाईँहरूले जज गर्ने कुरा हो, म यो बारेमा अब यो पदमा बसेर भन्न गाह्रो हुन्छ।
होइन, मैले भन्नु यदि हामी यही गतिले बिस्तारै अगाडि बढ्यौँ भने 50 वर्ष पनि लाग्न सक्छ।
म त्यो कुरा चाहिँ अहिले म भन्न गाह्रो छ मलाई।
परियोजना सुरु गरेको 10 वर्ष पुग्नै लाग्दा पनि अहिलेसम्म काम सुरुवाती बिन्दुमै अड्किनुका पछाडि राजनीतिक नेतृत्वले प्रभावकारी कदम नचाल्नु र उच्च तहका कर्मचारीले रेलको विषयलाई गम्भीरतापूर्वक नलिनु हो। रेल चाहिन्छ र आवश्यक छ भन्ने ठहर भइसक्दा पनि त्यसका लागि बजेट दिन गरिएको कन्जुस्याइले यो प्रष्ट हुन्छ। चर्चाका लागि रेलको सपना बाँड्न नछाड्ने तर स्रोत साधन र आवश्यक जनशक्ति उपलब्ध नगराउनुले सरकारको नियतमाथि नै प्रश्न उब्जिएको विज्ञहरू बताउँछन्। जबसम्म सरकारका अधिकारी र नेताहरू रेलको भाषणमा मात्र रमाउन छाड्दैनन् तबसम्म यो हल्ला भन्दा ज्यादा केही हुनेवाला छैन। रेल विभाग स्थापना भएदेखि हालसम्म बनेका 6वटा सरकारको कामको गतिले यसको पुष्टि गर्छ। अहिलेसम्म करिब 1% पनि काम नसकेको सरकारले रेलको सपना मात्रै बाँडेर बस्ने कि काम पनि गर्ने, यो आम नागरिकको प्रश्न हो।
हल्ला ज्यादा गरेको सरकारले प्राथमिकतामा अत्यन्त कम राखेकै कारण रेल अझै परको सपना बनिराखेको छ। यद्यपि छिमेकी देश भारत र चीनले रेलमा राम्रै चासो दिइराखेका छन्। यसपटक राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणपछि चिनिया रेल नेपाल ल्याउने विषयले फेरि एकपटक मिडिया तातेका छन्। तर चीनको केरुङबाट काठमाडौँ रेल ल्याउन त्यति सहज नभएको विज्ञहरू बताउँछन्। अझै सरकारको कमजोर तयारीले चिनिया पक्ष रेल ल्याउने विषयमा ठोस ढङ्गले बोलिराखेको छैन।
राष्ट्रपति विद्यादेवी भण्डारी चीन भ्रमण गएसँगै फेरि एकपटक चिनिया रेल नेपाल ल्याउने विषयले चर्चा पाएको छ। अझै यसपटक बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनले नेपालले राखेको सञ्जाल विस्तार प्रस्ताव स्वीकार गरेपछि यो विषयले थप चर्चा पाएको छ। विभिन्न मुलुकसँग गरिने आर्थिक सहकार्य र सञ्जाल विस्तारको पहिलो एनेक्सको 23औं बुँदामा नेपालसँग सहकार्य हुने उल्लेख छ। चीनले नेपाललाई दक्षिण एसियासँग जोड्ने मुख्य द्वारका रूपमा लिँदै आएको छ। त्यसो त 2072 सालमा प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण जाँदा नै रेल ल्याउनका लागि केही सम्झौताहरू भएका थिए। त्यसपछि सम्भाव्यता अध्ययनको काम पनि भयो।
चीनले केही हदसम्म चासो पनि राख्यो, तर त्यसपछि नेपाल सरकारले आवश्यक तयारी नगर्दा यो विषय यसै सेलायो र अहिले फेरि चर्चामा आएको छ। निकै चुनौती रहे पनि केरुङबाट काठमाडौँ रेल ल्याउन सकिन्छ भनेर अध्ययनले त देखाएको छ, तर त्यसपछि कुनै काम हुन सकेको छैन। कतिसम्म भने अहिलेसम्म आवश्यक प्रारम्भिक खाका समेत तयार भएको छैन। स्वयं नेपाल सरकारबाट हेलचेक्र्याइँ हुँदा र आवश्यक तयारी नगर्दा चिनिया रेलको हल्ला मात्रै ज्यादा भएको विज्ञहरू बताउँछन्।
हाम्रो सपिङ लिस्ट मात्र यति लामो हुन्छ, तर गोजीमा के छ, चाहेको कुन चाहिँ मुख्य हो, हजारवटा मध्ये कतिवटा चाहिँ चाहिएको, त्यसमा प्राथमिकता निर्धारण गर्नु। हजारैवटा एक नम्बर प्राथमिकता हो कि त्यसमा नि 1 2 3 4 5 6 कुन चाहिँ पहिले गर्ने, नेक्स्ट कुन, त्यो आइडेन्टिफाई गर्ने र कसरी, कसले, कुन शर्तमा, यो त आइडेन्टिफाई होमवर्क गर्नु पर्यो नि।
त्यो भएन।
त्यो अझै पर्याप्त भइरह। अब त्यसको निम्ति यो प्रोसेसलाई होल डिरेल गर्न चाहिँ अब के के भित्री बाहिरी शक्तिहरू पनि होलान्, नगर्देदेखि हुन्थ्यो, यो हिमालयभन्दा दक्षिणैपट्टि बसिदिएदेखि हुन्थ्यो भन्ने शक्तिहरूका दबावहरू पनि होलान्, त्यही दबावमा लुटुपुटु हुनेवालाहरू पनि होलान्, तर त्यो इच्छा शक्ति चाहियो।
लगानी कति हुन्छ, त्यो लगानी कसले गर्छ, अवस्था के छ, त्यसका लागि हामीले के गर्ने, चिनियासँग राख्ने प्रस्ताव कस्तो हुने लगायतका विषयमा तयारी गर्ने भन्दा प्रचार ज्यादा गरिएको चीनका लागि पूर्व नेपाली राजदूत टङ्क कार्की बताउँछन्। नेपाल र चीनलाई रेलमार्गबाट जोड्ने विषयमा पटक पटक छलफल त भएका छन्, तर नेपालले आवश्यक तयारी नगर्दा यस्ता छलफलबाट कुनै निष्कर्ष निस्किएको छैन। अहिलेसम्म रेल सञ्चालनका लागि न त द्रुत गतिमा अध्ययन भएको छ, न त प्रारम्भिक खाका नै तयार छ। ढिलासुस्ती कतिसम्म छ भने रेल सञ्चालनका लागि सम्भाव्यता अध्ययनको काम सकिएको 1.5 वर्ष बितिसक्दा पनि रेल सञ्चालनको डीपीआर अध्ययनका लागि राजनीतिक तहमा कुनै गहन छलफल र प्रभावकारी पहल नै भएको पाइँदैन। सरकारले राजनीतिक तहमा निर्णय नगरेकै कारण डीपीआर अध्ययनका लागि काम गर्न नसकिएको रेल विभागका महानिर्देशक बलराम मिश्र बताउँछन्।
सुरु भइसक्यो हो,
डिपिआरको काम होइन सुरु भएको छैन। काठमाडौँ रक्सलको पनि प्रिलिमिनरी सर्वे नै भएर रोकिया छ, काठमाडौँ केरुङको पनि प्रिफिसिलिटी भएर रोकिया छ अहिले।
किन रोकिएको यो?
अब।
सबै राजनीतिक दल र हरेक सरकार चीनबाट रेल ल्याउन सहमत भए पनि त्यो कसरी ल्याउन सकिन्छ र चीनसँग कुन मोडलमा सहकार्य गर्ने हो भन्ने विषयमा कसैले पनि तयारी गरेका छैनन्। डीपीआरका लागि आवश्यक सम्झौता गर्ने र रेलमार्ग बनाउन लाग्ने खर्चमा ठोस सहमति जुटाउने काममा तदारुकता देखाइएको छैन। 98% टनेल काटेर ल्याउनु पर्ने रेल कति जोखिमपूर्ण हुन्छ त्यसको समेत अध्ययन भएको छैन, जसले गर्दा चीनबाट रेल ल्याउने कुरा कतै हल्ला मात्रै हुने हो कि भन्ने आशंका उब्जिरहेको छ। यद्यपि चिनिया रेल नेपालमा आवश्यक भएको र यसका लागि सरकार नै गम्भीरताका साथ गृह कार्यमा जुट्नुपर्ने विज्ञहरूको जोड छ।
हो, जसरी केरुङ काठमाडौँ रेल मार्गको चर्चा हुन्छ, सरकार त्यसरी तयारीका साथ लागि परेको छैन। सम्भाव्यता अध्ययन भएको 1.5 वर्षसम्म डीपीआरका लागि कुनै काम भएको छैन। चीनसँग पटक पटक छलफल भए पनि लगानी कसले गर्ने र कुन मोडलमा काम अघि बढाउने भन्ने विषयमा ठोस सहमति जुटेको छैन। केवल हल्ला हुन्छ, काम हुँदैन। र अधिकांश नेपालमा चलेका रेलका परियोजनाको हालत करिब यस्तै छ। यसलाई सुधार्न र जनतालाई बाँडेको रेलको सपना पूरा गर्न सरकार बेलैमा सक्रिय बनोस्। गफ लगाउन बन्द गरेर पूर्ण तयारीका साथ बेलैमा काम थालोस्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमिल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।